सुरुवात गर्दैछौँ र हाम्रो यो प्रयासलाई तपाईहरुले स्वीकार्नुभयो, आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। सभामुखको आतिथ्यमा हामी आज कार्यक्रम सकाउँदैछौँ भने अब अहिले हामी सत्यमोहन बा अगाडि हुनुहुन्छ र उहाँको चित्र लाइभ पेन्टिङ हामी गर्न सुरु गर्दैछौँ। गहेन्द्रमान अमात्य सर पनि हुनुहुन्छ अगाडि, आज गेस्ट आर्टिस्टको रूपमा उहाँ हुनुहुन्छ। उहाँले पनि केही आफ्नो हातबाट केही सृजना गर्नुहुन्छ भने यता आइडब्लुएसबाट एनबी गुरुङज्यू आउनु भएको छ, उहाँको टिम, सम्पूर्ण टिम आउनु भएको छ, उहाँहरूलाई पनि स्वागत गरेँ सर। भने बिएफबिएस गोर्खा रेडियोबाट अहिले एकैछिनमा लाइभ हुँदैछ। रेडियो अन्तर्राष्ट्रियमा युके, अफगानिस्तानदेखि लिएर अमेरिकादेखि लिएर सबै ठाउँमा लाइभ हुँदैछ यो एफएमको थ्रुबाट भने विभिन्न टेलिभिजनका च्यानलहरू साथीहरू पनि आइपुग्नु भएको छ। नेपाल मण्डल टेलिभिजनबाट सबैजना काम गर्ने मुडमा हुनुहुन्छ, काम गरौँ। हस्, तपाईँहरू सबैजनालाई शुभकामना छ।
सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कि आज खुसी लागेको छ जुन हाम्रा शताब्दी पुरुषको शतवार्षिकको उपलक्ष्यमा लिएर जुन कार्यक्रमहरू भइरहेका छन्, यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सक्रियता रूपले पनि सहभागी भएर कार्यक्रममा सहभागी हुनुभएको छ।
सुशान्त झाजी, सुशान्तलाई पुरस्कार वितरण गर्नेछौँ। तसर्थ यहाँ चाहिँ हामीले बधाई मात्र दिन्छौँ, छेउबाट बधाई गर्दै आउनुहोला कृपया। बधाई छ चारैजनालाई, धेरै धेरै बधाई छ। तपाईँहरूको तालिमको खाँचो छ। कुनै पनि चित्रकारहरू आफैमा जित्ने वा हार्ने हुँदैन।
ओके, हेलो।
तैपनि कम्पिटिसनको एउटा समस्या छ, जित्ने हार्ने यो एउटा बाध्यता पनि हो। तपाईँलाई भाइ गर्नुहोस्, बधाई छ, बधाई छ।
दोस्रो राष्ट्रिय चित्रकला प्रतियोगिता समापन जुनियर लेभलको समापन कार्यक्रमको।
120 जना भन्दा बढी चित्रकारहरू यहाँले चित्र बनाउनु भएको थियो। यसको अर्थ सत्यमोहन जोशी जो नेपालको लागि एउटा युग पुरुष हुनुहुन्छ, उहाँको जहिले पनि हामीलाई आवश्यक पर्ने त्यो दृश्य
विशेष गरी यो राष्ट्रले नै गौरव मान्नुपर्ने हाम्रा वाङ्मय शताब्दी पुरुष, शताब्दी पुरुष त जो पनि हुनसक्छ होला, वाङ्मय हुनलाई चाहिँ विभिन्न विधामा उत्तिकै then दिनुपर्छ। त्यही हिसाबले सरकारले पनि शताब्दी पुरुष नयाँ प्रतिष्ठानले घोषणा गर्यो, तर त्यसको 5 वर्षपछि सरकारले पनि वाङ्मय पुरुषको रूपमा डाक्टर सत्यमोहन जोशीलाई परिचित गराएको छ।
सम्मानका लागि ललितपुर जिल्ला बचत सङ्घ तथा ऋण सहकारी सङ्घ लिमिटेडले 10,000 नगदको पनि व्यवस्था। यो सम्मान सम्पूर्ण चित्रकारको लागि हो। यो सम्मानले सम्पूर्ण चित्रकलामा लाग्नुभएका जुनियर सिनियर सबैको प्रतिनिधित्व गर्छ भन्ने हाम्रो आशा छ। बधाई छ गोविन्द नारायण सर, तपाईँले देखाउनु भएको बाटोमा धेरै चित्रकारहरू लागिरहेका छन् र अब पनि धेरै चित्रकार लाग्नेछन्। बधाई छ गोविन्द ज्यापु सर। तपाईँहरूको जोरदार तालीको पनि यहाँ अपेक्षा छ।
साधारण महत्त्वको गरिमामय कार्यक्रमका अध्यक्ष महोदय, यो विशेष महत्त्वपूर्ण कार्यक्रममा यहाँ अतिथिको रूपमा उपस्थित माननीय सांसद कृष्णलाल महर्जनज्यू, त्यसैगरी माननीय सांसद नवराज सिलवालज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू, आयोजक मित्रहरू, त्यसैगरी यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, सबैमा स्वीकार्नुहोस् मेरो नमस्कार। यहाँ सञ्चालक मित्रले भन्नुभएको छ, मलाई त्यो कुरा ठिक लागेको छ। यो आजको कार्यक्रम भाषण गर्ने कार्यक्रम होइन, यो कार्यक्रम भित्र हृदयमा अनुभूत गर्ने कार्यक्रम हो र त्यसकारण म धेरै लामो भाषण गर्न यहाँ उभिएको छैन र मैले मूर्धन्य व्यक्तित्व, वाङ्मय शताब्दी पुरुष, त्यसै गरी संस्कृतिविद, अर्थात् यसो भनौँ उहाँ अतुलनीय व्यक्तित्व, अहिले जीवित मध्ये नेपालमा अतुलनीय व्यक्तित्व भएको हुनाले उहाँको नाममा भएको कार्यक्रमका लागि मात्रै, उहाँको सम्मानका लागि, तपाईँहरूको सम्मानको लागि मात्रै म उपस्थित भएको छु। तपाईँहरूलाई थाहा भइसकेको छ, यहाँ सञ्चालक मित्रले भनिसक्नु भएको छ, यो मेरो पहिलो सार्वजनिक कार्यक्रम हो। देश भनेको रुख बिरुवा, नदी नाला, शिखरहरू सबै पनि हो, तर सबभन्दा मुख्य कुरा संस्कृति हो। संस्कृतिको जगेर्ना गर्न सकिएन भने देशको रक्षा गर्न सकिँदैन। र उहाँको बारेमा त अहिले सञ्चालक मित्रले भनेपछि तपाईँहरूलाई धेरै थाहा भइसक्यो। हामी सबैलाई थाहा छ कि उहाँको व्यक्तित्वको व्याख्या गर्न लगातार 7 दिन 7 रात भने पनि पुग्दैन, त्यति धेरै चाहिँ ओजस्वी पुरुष हुनुहुन्छ उहाँ। त्यसकारण म उहाँको सम्मानको लागि, आयोजकहरूको चाहिँ सम्मानको लागि यहाँ उपस्थित भएको छु। यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो। शताब्दी पुरुष मात्रै नभइकन वाङ्मय शताब्दी पुरुष, संस्कृतिविद, मूर्धन्य व्यक्तित्वको बारेमा यति कुरा मैले यहीँ आएर भन्ने मौका पाएँ, त्यसको लागि म आयोजक मित्रहरूलाई आभार व्यक्त गर्छु। त्यो अत्यन्त श्रद्धेय सम्मानित व्यक्तित्वलाई मेरो पनि धेरै ठुलो श्रद्धा सम्मान छ र उहाँको कार्यक्रमको सम्मानको लागि म आएको थिएँ भन्ने सन्देश तपाईँहरूले सुनाइदिनु होला र यो कार्यक्रम सफल पार्नका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान गर्ने सबैलाई धन्यवाद दिन्छु र म आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। नमस्कार।
मेरो नमस्कार। आजको यस कार्यक्रममा तपाईँहरूको अमूल्य समय दिनुभएर यस कार्यक्रमलाई राम्रो बनाइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यङ पिकासोलाई माया गर्नुहुन्छ र हामी सम्पूर्ण कला क्षेत्रमा लागि परेका कलाकार साथीहरूलाई सबैजनाले माया गर्नुहुन्छ भन्ने आशाका साथ मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु र सबैजनालाई फेरि एकचोटि धन्यवाद।
धैर्यका साथ बसिदिनु भयो। अझ कलाकार मित्रहरू, हाम्रा वरिष्ठ कलाकारहरू बिहान 10 बजे अगावैदेखि चाहिँ उहाँहरू बसिराख्नु भएको थियो। त्यस हिसाबले आज उहाँहरूले जुन उत्साहका साथ यहाँ हामीलाई यो आयोजक मित्रलाई हौसला प्रदान गर्नुभयो, त्यसको लागि आजका प्रमुख अतिथि मान्य अतिथि सांसदज्यूहरू लगायत वरिष्ठ कलाकारज्यूहरू, कलाकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, विभिन्न स्कुलबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यूहरू लगायत सम्पूर्ण आमन्त्रितहरूलाई हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दै यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सुरक्षा निकायदेखि विभिन्न निकायलाई चाहिँ पनि म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको यो दोस्रो राष्ट्रिय चित्रकला प्रदर्शनी समापन भएको जानकारी गराउँदै आगामी 24 देखि 27 सम्म पाटन म्युजियममा फेरि हाम्रो वाङ्मय शताब्दी पुरुष सत्यमोहन बाघै नाउँमा हामीले प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा उपस्थित भई अवलोकन गरी हामीलाई अझ हौसला प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दै पुनः एकचोटि धन्यवादका साथ आभार प्रकट गर्दै म आजको कार्यक्रम यहीँ समापन भएको निवेदन गर्दछु। धन्यवाद।